समयको महत्व।
प्रत्येक पल पलमा छिन छिनमा गतिमय हुने घडी नै समय हो। समय भनेको बगेको खोला जस्तो हो। जसरी बगेको खोला फर्केर आउँदैन, त्यसरी नै बितेको समय पनि कहिले फर्केर आउँदैन। समय गतिशील र वेगमय भएकाले प्रत्येक मानिसले यसको मूल्य बुझ्न आवश्यक छ। समयको मूल्य नबुझे मानिसको जीवन काँडामय, दुःखपूर्ण र पश्चातापपूर्ण बन्ने गर्छ। समय सदैव द्रुतगामी हुन्छ। यसले कहिले कुनै समयमा स्थिरता लिँदैन। समय कहिले कसैको विनम्र बिन्ती पनि सुन्दैन, कसैको आह्वानमा फर्केर पनि आउँदैन। यसैले उचित समयमा मानिसले समयको मूल्य बुझ्नुपर्छ। मानिसलाई आफ्नो जीवनमा माया, भविष्यको चिन्ता, सुन्दर सपनाको चाहना र सुखमय जीवन बिताउने इच्छा छ भने समयको मूल्य बुझ्न अति आवश्यक छ। समयको मूल्य बुझेका मानिसहरू जीवनमा कहिले पनि हताश र दुखी हुँदैनन्। उनीहरूले चाहे जस्तो जीवन बिताउन सक्छन्। आज संसारमा जति पनि महान व्यक्तिहरू, दुनियाँमा नाम कमाएका व्यक्तिहरू र जीवनमा सफलता हासिल गरेका व्यक्तिहरू छन्, त्यसको पछिल्लोतिर तिनीहरूले बुझेको समयको मूल्यबोध नै कारणस्वरूप रहेको देखिन्छ। महात्मा कबीरदासले मानिसहरूलाई समयको मूल्य बुझाउँदै भनेका छन्, भोलि गर्ने काम आजै गर, आज गर्ने काम अहिले गर। भोलि के हुन्छ कसैले जान्दैनन्। उनको यस अमृत वचनको महत्त्व बुझी जसले काम गर्छ त्यसको जीवन सुखमय बन्दछ। मानिसले समयको मूल्य राम्ररी बुझे त्यसको जीवनमा अमूल्य क्षणहरू नष्ट हुनबाट पनि बाँच्छ। विद्यार्थी जीवनमा त समयको मूल्य अमृत समान हुन्छ। विद्यार्थीले समयको मूल्य बुझेर जीवनयापन गरे उसको जुन जस्तो जीवन सुगन्ध पनि थपिन्छ। समय विद्यार्थीका निम्ति मात्र नभएर व्यापारी, डाक्टर, चाकरीवाल, खेलाडी सबैका निम्ति मूल्यवान छ। यिनीहरू सबैले समयको मूल्य बुझ्न जरुरी छ। यदि व्यापारीले समयमा आफ्नो दोकान नखोले उसको व्यापार ठिकसित चल्न सक्दैन। कहिले दोकान खोला र किनौला भनेर ग्राहकहरू उसलाई पर्खेर बस्दैनन्। ग्राहकहरू आफूलाई चाहिएको सामान किन्न अरूतिर जान्छन्। डाक्टरले ठिक समयमा आफ्नो क्लिनिक नखोले रोगी औषधि उपचार गर्न नपुगे रोगीको जीवन नै समाप्त हुने भय रहन्छ। उसै गरी खेलाडीले समयमा प्रशिक्षण नलिए ऊ खेलमा पारङ्गत हुन सक्दैन। यसैले जीवनमा सबैले समयको मूल्य बुझ्न अनिवार्य छ। मानिसको जीवन सीमित छ, प्रत्येक पल मूल्यवान छ। काल लामो छ, जीवन छोटो छ। भोलि के हुन्छ भन्न सकिन्न। भविष्यको चिन्ता हामी सबैमा छ। यसैले समयको मूल्य प्रत्येक मानिसले बुझ्न पर्दछ, नत्र आफ्नो जीवन अन्धकारमय र दुःखपूर्ण हुन जान्छ। समयको मूल्य नबुझी हामीले जीवनमा केही गर्न सक्दैनौँ। हामीले आफ्नो जीवनलाई सफल र गतिशील तुल्याउनु हो भने हाम्रो अमूल्य समयलाई व्यर्थमा नष्ट गर्नु हुँदैन। एकपल्ट बितेर गएको समय फर्केर नआउने हुनाले हामीले व्यर्थमा समयलाई नष्ट नगरी त्यसलाई उचित काममा प्रयोग गर्नुपर्छ। विशेष जीवनको हरेक क्षणमा मानिसले समयको सदुपयोग गर्नुपर्छ। यसको मूल्य र महानता बुझेर जीवनमा अघि बढे कसैले पनि भविष्यमा पश्चाताप गर्नु पर्दैन। समयको मूल्य नबुझेर नै आज कतिजना मानिसहरूले अनेक विध दुःख र कष्टहरू झेलिरहेका छन्। यसर्थ समयको मूल्य बुझेर काम गर्यौँ भने जीवनमा हामी सफल बन्छौँ। त्यही सफलताले हामीलाई खुसी र आनन्दित तुल्याउँछ। समयको मूल्य नबुझे जीवन औँसीको रात जस्तो अन्धकार बन्दछ। समयको मूल्य नबुझे मानिसहरू जीवनमा हतोत्साही र निराश बन्दछ। यस्तै मानिसहरूले जीवनको प्रत्येक पाइलामा ठोकर खान्छ, दुःखको सागरमा डुबेर यस्ता आत्महत्यासम्म गर्ने गर्छन्। जुन मानिसहरूले जीवनमा समयको मूल्य बुझेका छ उसले जीवनमा कहिले आतुरी खानु पर्दैन। समयको मूल्य बुझ्ने मानिसका सबै काम आफूले चाहेको सोचेको स्वरूप समयमा नै हुने हुनाले मानिसहरूले समयको मूल्य बुझ्न अति नै जरुरी छ। समयको मूल्य बुझ्ने मानिस ईश्वरको पनि प्रिय बन्दछ। समयको मूल्य बुझ्ने विद्यार्थी शिक्षक शिक्षिकाको पनि प्यारो, सैनिक अफिसरको प्यारो नोकर, मालिकको प्यारो सन्तान, अभिभावकको प्यारो बन्ने गर्दछ। प्यारो श्रद्धाको पात्र, खुसी, सम्पन्न आदि बन्नका निम्ति मानिसले समयको मूल्य बुझ्न जरुरी छ। समयको महत्त्व बुझेर जीवनमा सफलता हासिल गरेका व्यक्तिहरू संसारमा धेरै छन्। संसारका सबै मानिसहरू राति मस्त निद्रामा सुतेको समय एल हुब्ली रेडले काम गर्ने गर्थे। खेतमा काम गर्दा कवि बर्न्सले आफ्ना प्रसिद्ध कविताहरू लेखेका थिए। आफू क्लर्क काम गर्दा स्टुवर्ट मिलले आफ्नो प्रसिद्ध ग्रन्थ लेखेका थिए। सगरमाथा आरोही तेन्जिङ शेर्पा भरियाको काम गर्दा गर्दै हिमाल चढेका थिए। भानुभक्त आचार्यले आफ्ना प्रसिद्ध फुटकर कविताहरू कारावासमा हुँदा लेखेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाले 10 दिनमै महाकाव्य लेखे। समयको महत्त्व बुझेकाले यिनीहरूले संसारमा महान भए। मानव जीवनमा समयको मूल्य अतुलनीय छ। यसको नापजोख गरेर सकिन्न। यसको मूल्य यति छ भनेर मूल्याङ्कन गर्न खोज्नु नै व्यर्थ छ। समयको मूल्य मानव जीवनको विवेक शक्तिका निर्भर रहने हुनाले मानिसहरू जस्तै विवेकशील प्राणीले समयको मूल्य बुझ्नुपर्छ। अन्ततः समय हाम्रो सम्पत्ति धन हो। यसको मूल्य बुझे मानिसहरूको जीवन मात्र होइन तर परिवार, समाज, राष्ट्र, संसारकै कल्याण हुँदछ। समयलाई संसारको कुनै शक्तिले रोक्न नसक्ने हुनाले जीवनमा हामीले यसको सदुपयोग गर्न सक्नुपर्छ। प्रत्येक मानिसको हातमा आफूलाई उपयोगी, स्वास्थ्य, महान र नामी बनाउने समय रूपी साधन छ। यसलाई नष्ट गर्नु हुँदैन। यसले सेक्सपियरले भनेको छन्, मैले समयलाई नष्ट गरेँ र अहिले समयले मलाई नष्ट गरिरहेको छ।